चाहिँ यहाँ मुनिबाट आएको। हेर्नु त, यहाँ चाहिँ मैले तातो पानी तताउँदैछु साथीहरू। अब टायरहरू हेर्नु पऱ्यो कस्तो छ होइन, टायरहरूको कन्डिसन सबै ठिकै छ। हेलो साथीहरू, आज फेरि पनि धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु। भिडियो पुरा हेर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अहिले चाहिँ बिहानको 7:30 बजिसकेको छ। म चाहिँ भर्खरै उठेर अब चाहिँ हिँड्नेछु म आफ्नो यात्रामा। आजको यात्रा चाहिँ जेद्दादेखि अल्बाहा अनि मन्दकसम्मको हुनेछ। करिब 550 किलोमिटरको आजको यात्रा हुनेछ भने भिडियो पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। आज भोलि जहिले पनि पहाडतिरैको यात्रा भइरहेको छ होइन साथीहरू। हावा चाहिँ लास्टै चलिरहेको छ क्या। म चाहिँ यहाँ सुत्दिनँ, यहाँबाट लगभग 1 घन्टा अगाडि त्यहाँ पेट्रोल पम्प छ, त्यहीँ गएर सुत्छु प्रायः जसो। मैले चाहिँ लास्टै लोदर लाग्छ कि साथीहरू, त्यही भएर चाहिँ म यतैतिर सुतेको। यो महिना मलाई किन लोदर लाग्यो त तपाईँहरूलाई मैले भन्दै जानेछु होइन साथीहरू। यसको लागि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। मेरो गाडी यहाँ पार्किङमा राखेको छु, हेर्न सक्नुहुन्छ होइन। गाडी त यस्तै हो, यहाँ अझै टन्नै छ गाडीहरू, हेर्न सक्नुहुन्छ। राति त अझै टन्नै थियो कि अझै गाडीहरू, अहिले चाहिँ अलिक कम भएको छ। यो कच्ची पार्किङमा लगाएर बसेको छु। यो महिना चाहिँ लास्टै लोदर लाग्छ कि साथीहरू। अब बाटोतिर कुरा गर्दै जाउँला होइन। यसो स्वास्थ्यको लागि त तातो पानी खानु पर्यो नि त अनि साथीहरू। अब चिया कफी चाहिँ मैले खासै खाँदिनँ, तातो पानी खाने हो। अब चाहिँ बाटोतिर भेटौँला है त। अब चाहिँ हिँड्नुपर्छ साथीहरू। गाडीभित्र चाहिँ मैले खासै चप्पल लाँदिनँ। मेरो गाडीभित्र लाउने चप्पल अर्कै छ गाडी चलाउँदाखेरि। यस्तै छ साथीहरू होइन, लास्टै गर्मी छ हौ साथीहरू होइन। अब चाहिँ हिँड्नु पर्यो। टक्क यो यसमा राखेपछि अलिकति हातलाई सेफ्टी हुन्छ क्या। एकछिन बाहिर गएको आमा कति गर्मी हो बिहान नै यार, हेर्नु त पसिना। यो चाहिँ पेट्रोल पम्प हो। म चाहिँ आज यही पेट्रोल पम्पमा सुतेँ। अब बिहान 4 बजीतिर त लोड भएको थियो यार। गर्मी हेर्नु त। मेरो चाहिँ 4 बजे बिहान गाडी लोड भयो, लास्टै ढिलो भयो क्या गाडी पनि लोड। अब निन्द्रा त मलाई खासै लागेको थिएन, हिँड्नु जस्तो नि भइरहेको थियो होइन। त्यही पनि अब के हिँड्नु भनेर म चाहिँ हिँडेन, किनकि मलाई लास्टै लोदर लागेको छ नि त रातिमा हिँड्दाखेरि, त्यही भएर चाहिँ म रातिमा हिँडेन। महिनामा लगभग यो शुद्ध 3 टिप भयो। अब यो टिप त के कुरा गरौँ होइन, जेद्दामै छु अहिले म। अब जेद्दाबाट भर्खरै त जाँदैछु होइन। लगभग 2 टिप गरेँ होइन, 2 टिप त मैले गरिसकेँ। 2 टिप गरेँ, 2 टिपै मुखल पाएँ कि साथीहरू। रातिमा हिँडेको 2 टिपै मुखल पाएँ क्या, त्यही भएर चाहिँ म रातिमा हिँडेको छैन। लोदर पनि लास्टै लोदरै लागेको छ क्या यो महिना। रातिमा जाँदिनँ, बरु बिहानै बरु जान्छु, अलिक ढिलो जान्छु तर बिहानै जान्छु भनेर म चाहिँ बिहानै हिँडेको साथीहरू। अहिले चाहिँ म यो जेद्दा अबहा हाइवे हिँड्दैछु। अब जेद्दा अबहा हाइवेको कति भिडियो बनाउनु कि यतातिर होइन। अहिले चाहिँ धेरै नै पहाडै पहाडतिरको मात्र भिडियो भइरहेको छ। त्यही माथि अब कहिलेकाहीँ मात्र बनाइरहेको छु, अब भिडियोहरू बनाउन पाएको छैन राम्रोसँग होइन। अब के गर्नु साथीहरू, अब सधैँ एकै ठाउँको मात्र लोड परिरहेको छ क्या। हिजो भर्खरै म अल्बा र मन्दकबाट आएको होइन, आज फेरि अल्बा मन्दककै लोड पऱ्यो क्या। सधैँ एकै ठाउँको लोड परिरहेको छ क्या आजभोलि, किनकि म 1-1.5 महिना भयो यहाँ जेद्दाबाट चलिरहेको, रियाद जान पाएको छैन। अब रियादबाट गाडी आयो भने चाहिँ म रियादतिर जानेछु, त्यो चाहिँ यतातिर चल्छ सायद, त्यो होला होइन। किनकि म 1.5 महिना चलिसकेँ नि त, 1 महिना लागि आएको म यहाँ, लगभग 1.5 महिना भइसक्यो म यहाँ चलेको। आराम त यतैतिर छ होइन, धेरै राम्रो छ यतातिर चल्नलाई। रातिमा लोड हो, आनन्दले हिँड्यो, दिउँसो आयो भने आराम गर्न पाउँछ होइन। अनि त्यसरी हिँड्ने हो यतातिर चाहिँ। जस आराम चाहिँ आराम, धेरै आराम छ। त्यही पनि त अब आराम भएर के गर्नु साथीहरू होइन। अब म त भिडियो बनाउँदै हिँड्ने मान्छे, सधैँ एकै ठाउँ परेपछि त झ्याउ लाग्ने के चल्नलाई, बरु दुःखै होस् बरु नयाँ नयाँ ठाउँ परोस् जस्तो लाग्छ क्या मलाई। अहिले चाहिँ म यो अलिकतिर पुगेको छु। अलिकतिर चाहिँ देख्न सक्नुहुन्छ लास्टै हावा चलेको छ। यतातिर चाहिँ प्रायः जसो धेरै नै हावा चल्ने क्या। अब उताबाट आउने गाडीहरूले चाहिँ अगाडिबाट हावाले हान्छ भने म यताबाट जाँदैछु, मलाई चाहिँ पछाडिबाट हावाले धकालिरहेको छ। हावा चाहिँ लास्टै चल्ने क्या साथीहरू, यता दिनकै हो कि यतातिर हावा चल्ने। लगभग यता अलिकदेखि जेद्दासम्म चाहिँ नन स्टप हावा चल्छ क्या प्रायः जसो।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real.
साथीहरू, अहिले चाहिँ म यो अल्मिक्वा भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ अल्मिक्वाको सिटी हो। अब यो अल्मिक्वा कटेर अनि उकालो सुरु हुन्छ अल्बाहाको। साथीहरू, म चाहिँ अल्मिक्वा कटेर अगाडि आइसकेको छु। अब यतातिर चाहिँ अब उकालो सुरु हुने बेला भयो र थोरै अगाडि उकालो सुरु हुन्छ। यतैबाट पनि अलिअलि उकालो उकालो आइसकेको छ होइन। अब धेरै छैन, थोरै अगाडिबाट उकालो आउँछ। उकालो धेरै नै उकालो छ, लगभग 25वटा सुरुङ छ। अब मैले त धेरै भनिसकेको छु, 25वटा सुरुङ छ यता अल्बाहातिर जाने बाटोमा भनेर। अब भिडियो बनाउँदै गयो भने धेरै नै लामो हुन्छ, त्यही भएर चाहिँ म छोटो छोटो भिडियो बनाउने कोसिस गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। म चाहिँ यो पहाडको चुचुरामा पुग्नेछु। 25वटा सुरुङ हुँदै म चाहिँ अल्बाहातिर जानेछु। अल्बाहामा खाली गरेर अनि फेरि म अलमन्दकतिर जानेछु। अलमन्दकमा खाली गरेर फेरि म रिटर्न जेद्दातिरै आउनेछु साथीहरू। यो चाहिँ पार्क हो, सानो पार्क बनाइदिएको छ यहाँ। हेलो साथीहरू, अहिले चाहिँ अल्बा र मिक्कको म चाहिँ बिचमा छु। करिब म 11वटा सुरुङ पार गरिसकेको छु। अझै मलाई करिब 14वटा सुरुङ पार गर्न बाँकी छ। त्यहाँ हेर्नु त पुरै हुस्सो लागे जस्तो छ क्या, हेर्नु न, केही देखेको छैन त उतातिर होइन। हेर्नु त पहाडतिर राम्रोसँग देखेकै छैन कि, छ्याङ्गै भएकै छैन कि, यस्तो छ है साथीहरू। ए यस्तो छ बाटोहरू। म चाहिँ यहाँ मुनिबाट आएको, हेर्नु त। यतातिरको बाटोहरू, सुरुङहरू, यो त सबै सुरुङै सुरुङ हो क्या यो। यहाँबाट आएको, जाने चाहिँ यता हो। यो बाटो देख्न सक्नुहुन्छ होइन, यहाँबाट हुँदै उहाँ चुचुरामा पुग्ने हो। 25वटा सुरुङमा 18 नम्बर सुरुङ आइसकेको छु म। अझै मलाई 7वटा सुरुङ पार गर्नुपर्ने हुन्छ। यतातिर त पुरै सुरुङै सुरुङ हो प्रायः जसो। 19 नम्बर। लाइट दिँदा पनि कहाँ हिँड्छन् हिँड्छन्, यस्तो छ हौ साथीहरू। के भयो फेरि यसको गाडी सुरुङभित्र?
फाइनल साथीहरू, म चाहिँ अल्बा आइपुगेँ। यो सिधा सिधा गयो भने त्यो अगाडिको पुल छ नि, त्यो पुलबाट चाहिँ उता बाटो छैन, यहीँ लास्ट हो बाटो। यहाँबाट चाहिँ राइट हानेर गयो भने चाहिँ रियाद पनि पुग्न सकिन्छ होइन। आज चाहिँ मेरो गाडीमा अलिकति लोड धेरै छ क्या, त्यही भएर चाहिँ अलिकति तान्न गाह्रो गाह्रो मानिरहेको छ गाडीले। तान्न त तान्छ, 9-10 गियरमा त तान्छ, तर अस्ति अस्ति भन्दा चाहिँ अलि लोड धेरै नै छ क्या। यतातिर चाहिँ अहिले चिसो छ मौसम, जम्मा यतातिर 25 टेम्परेचर छ अहिले। जे होस् यतातिर चाहिँ चिसो मौसम छ यता, किनकि पहाडी इलाका छ नि त, जताततै पहाडै पहाड छ यता, पुरै पहाडी इलाका मात्र हो क्या यतातिर। यतातिर बाह्रै मास चिसो नै हो।
फाइनल साथीहरू, म चाहिँ अहिले खाली गर्ने ठाउँमा आइसकेको छु। म चाहिँ पारिपट्टि जानुपर्ने हुन्छ खाली गर्नलाई। अब थोरै अगाडि गएर म चाहिँ युटर्न गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँबाट युटर्न गरेर जानेछु। म चाहिँ यहाँबाट युटर्न गरेर जानेछु। युटर्न गर्नलाई साह्रै गाह्रो क्या, गाडी आएको आएछ होइन, धेरै नै गाह्रो छ युटर्न गर्नलाई। अब यहाँबाट सरर युटर्न गरेर जानेछु म। थोरै अगाडि गएर अनि फेरि होइन राइट हानेर म चाहिँ त्यहीँ नै खाली गर्ने हो। अहिले अर्को ब्रान्चमा जानलाई म फेरि यो सिधाको सिधै जाने हो अगाडि, अनि पुल आउँछ, त्यो पुलबाट मुनि झरेर जाने हो अर्को ब्रान्चमा जानलाई। अहिले चाहिँ म यो अल्भामा हिँड्दैछु। अब चाहिँ म यहाँबाट राइट हान्नेछु खाली गर्ने ठाउँमा जानलाई। यहाँबाट राइट हानेपछि फेरि थोरै अगाडि गएर लेफ्ट हान्नुपर्ने हुन्छ। म चाहिँ यहाँबाट चाहिँ म फेरि लेफ्ट हानेर जानेछु। अहिले चाहिँ गाडीहरू खासै भिडभाड छैन होला खाली गर्ने ठाउँमा, किनकि नभए सबै गाडी नै गाडी राखिदिएको हुन्छ कि त्यो खाली गर्ने ठाउँमा। अहिले चाहिँ छैन होला। अब 4-5 बजीदेखि चाहिँ एकदमै भिडभाड हुन्छ अनि खाली गर्नलाई पनि साह्रै गाह्रो हुन्छ क्या। अब यहाँ अब खाली गर्ने रम्बामा अरू गाडी लाए पनि त्यो गाडीलाई निकालेर भए पनि मेरो गाडी लाउँछ यहाँ चाहिँ, किनकि अब मेरो गाडी चाहिँ यहाँ खाली गर्नुपर्ने नै हुन्छ यिनीहरूलाई। त्यही भएर सानो गाडीहरूलाई चाहिँ निकालेर भए पनि मेरो गाडी लगाउँछ यहाँ। त्यो अगाडि देख्न सक्नुहुन्छ सानो गाडी, त्यो गाडीलाई निकालेर मेरो गाडी लाउँछ यहाँ चाहिँ। म चाहिँ यहीँ अगाडि खाली गर्ने साथीहरू।
फाइनल साथीहरू, एक ठाउँमा चाहिँ गाडी खाली भयो। अब चाहिँ म अर्को ठाउँमा जाँदैछु अलमन्दकतिर। यहाँबाट लगभग 80 किलोमिटर जति छ। साथीहरू, अहिले चाहिँ म यो अलमन्दक जाने बाटोमा हिँडिरहेको छु। अलमन्दकतिर चाहिँ पानी परिरहेको छ। प्रायः यतातिर चाहिँ पानी परिरहेको हुन्छ, धेरै नै पानी पर्छ यो अलमन्दकतिर। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन, यता चाहिँ पानी परिरहेको छ। खाली गर्ने ठाउँतिर पानी नपर्दै हुन्थ्यो होइन, पानी पर्दैन फेरि बस्नुपर्छ क्या। पानी परेन भने त फेरि खाली गर्यो हिँड्यो, आनन्दले हिँड्न पाउँछ, टाइममै गएर टाइममै सुत्न पाउँछ क्या। पानी परेन भने चाहिँ, पानी पऱ्यो भने चाहिँ कुरेर बस्नुपर्छ। अब चाहिँ अलमन्दकतिर गएर भेटौँला। अन्त
फाइनल साथीहरू, अहिले चाहिँ म अलमन्दक भन्ने ठाउँमा आइसकेको छु। म चाहिँ यहीँ अलमन्दकमै खाली गर्ने हो गाडी। मैले आएर पनि मैले गाडी लगाइसकेको छु साथीहरू। अब अहिले चाहिँ खाली हुँदैन भनेछ, अब हेरौँ, अब खाली भयो भने चाहिँ ठिकै छ, खाली भएन भने चाहिँ यतैतिर बस्नुपर्ने हुन्छ साथीहरू होइन। अब के गर्नु, यस्तै छ।